नमस्कार र स्वागत छ आजको यो विशेष छलफलमा।
नमस्कार।
आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर 6 गते शनिबारको दैनिक राशिफलको अलि गहिरो विश्लेषण गर्दैछौँ। हाम्रो लागि स्रोतको रूपमा merojyotish.comबाट प्राप्त जानकारी छ।
हो।
हाम्रो उद्देश्य चाहिँ अब केवल राशिफल पढेर सुनाउने मात्र होइन, बरु त्यसको पछाडिको ज्योतिषीय कारण के हो त्यसलाई खोतल्ने हो।
एकदम, किनभने राशिफललाई माथि माथि हेर्दा त त्यो निर्देशन जस्तो मात्र देखिन्छ नि।
हो नि।
तर त्यसको जगमा रहेको ग्रह नक्षत्रको चाल, त्यसको ऊर्जालाई बुझ्यो भने हामीले किन भन्ने प्रश्नको उत्तर पाउँछौँ।
हो, अनि त्यसले दिनलाई अझै अर्थपूर्ण बनाउँछ।
त्यही त।
त्यसो भए त्यही किनबाटै सुरु गरौँ न त। राशिफलमा जानुभन्दा पहिले स्रोतमा पञ्चाङ्गको विवरण दिएको छ। सामान्यतया हामी यसलाई त्यति ध्यान दिँदैनौँ, तर आज यसलाई अलि केलाएर हेरौँ न। यसले आजको दिनको समग्र ऊर्जा, मतलब मूडबारे के बताउँछ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। पञ्चाङ्गलाई दिनको ज्योतिषीय ब्लू प्रिन्ट नै भन्न सकिन्छ।
ब्लू प्रिन्ट?
हो। यसमा उल्लेखित तिथि, नक्षत्र, योग, करण र विशेष गरी चन्द्रमाको राशि स्थितिले नै समग्र राशिफलको आधार तयार पार्छ।
ए।
अनि आजको पञ्चाङ्गमा एउटा यस्तो परिवर्तन छ जसले दिनको कथालाई लगभग दुई भागमा बाँड्छ।
दुई भागमा? त्यो कसरी?
हेर्नुहोस् है, पहिलो कुरो तिथि दिउँसो 3:19सम्म द्वितीया छ अनि त्यसपछि तृतीया लाग्छ।
त्यो त एउटा सामान्य परिवर्तन भयो।
हो, यो सूक्ष्म भयो, तर त्योभन्दा ठूलो परिवर्तन नक्षत्र र चन्द्रमामा हुँदैछ।
अच्छा।
अपराह्न 4:03सम्म ज्येष्ठा नक्षत्र छ, जुन वृश्चिक राशिसँग सम्बन्धित छ।
वृश्चिक राशि।
हो, अनि ज्येष्ठा नक्षत्रको ऊर्जा अलि गम्भीर, गहन, अनुसन्धानमूलक र कहिलेकाहीँ अलि तनावपूर्ण पनि मानिन्छ।
अनि त्यसपछि?
त्यसपछि लाग्छ मूल नक्षत्र, जुन धनु राशिमा पर्छ। मूल नक्षत्रले चाहिँ एउटा नयाँ सुरुवात, मतलब जडबाटै परिवर्तन वा विस्तारको ऊर्जालाई संकेत गर्छ।
ए।
र ठिक यही समयमा आजको सबैभन्दा मुख्य ज्योतिषीय घटना घट्छ, चन्द्रमा, जसले हाम्रो मन र भावनालाई सिधै प्रभाव पार्छ। त्यो चन्द्रमा वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गर्दैछ।
ए, भनेपछि त दिनको सुरु र अन्त्यको भावनात्मक रङ नै फरक हुने भयो।
ठ्याक्कै।
वृश्चिकको त्यो गम्भीरताबाट धनुको आशावादतर्फको यात्रा जस्तो?
एकदम। यो कुराले त राशिफल हेर्ने दृष्टिकोण नै बदल्दिन्छ नि।
हो त नि।
दिनको पहिलो भागमा हामी अलि गम्भीर, केन्द्रित र भावनात्मक रूपमा अलि गहन महसुस गर्न सक्छौँ। तर अपराह्न 4 बजेपछि त्यही स्थितिमा हल्कापन, विस्तार र आशाको सञ्चार हुन सक्छ।
वाह।
हो, यो परिवर्तनलाई मनमा राखेर राशिफलको विश्लेषण गर्दा हरेक राशिको भविष्यवाणी अझ स्पष्ट हुन्छ।
ल, यो आधार एकदमै रोचक छ। यही कुरा मनमा राखेर हेरौँ राशिफलले के भन्छ।
हुन्छ।
केही राशिहरूका लागि आजको दिन अलि सोचेर कदम चाल्नुपर्ने देखिन्छ। जस्तै मेष राशिलाई ठूलो योजना अघि बढाउनु अघि पर्खनु बुद्धिमानी हुनेछ भनिएको छ।
ओ, मेष, सिंह र तुला राशिलाई एउटा समूहमा राखेर हेर्न सकिन्छ।
ए, एउटै समूहमा?
यिनीहरूका लागि आजको दिनको सन्देश हो धैर्य र रणनीतिको अभ्यास।
धैर्य र रणनीति।
हो, मेष राशिको लागि ठूला योजना रोक्न र बोलीमा संयम अपनाउन सुझाव दिएको छ नि।
छ।
त्यो किनभने दिनको पहिलो भागको त्यो वृश्चिक ऊर्जाले आवेग र टकराव बढाउन सक्छ। त्यसैले पर्खनु भन्ने सुझाव एकदमै सान्दर्भिक छ।
ए, नारुहोदो।
मान्यजनको सुझाव सुन्नुको अर्थ पनि त्यही हो, आफ्नो अनुभवभन्दा बाहिरबाट ज्ञान लिने र अनावश्यक जोखिमबाट बच्ने।
अनि सिंह राशिको लागि पनि समयको सही उपयोग नगरे अवसर गुम्न सक्ने चेतावनी छ।
हो।
तर फेरि व्यस्तता बढे पनि परिणाम तुरन्तै नदेखिन सक्ने, यो कुराले त मान्छेलाई अलि निराश बनाउँछ नि, होइन र?
एकदमै एकदमै व्यावहारिक कुरा उठाउनुभयो।
यस्तोमा कसरी उत्प्रेरित रहने त?
हो, सिंह राशिलाई कस्तो हुन्छ भने नि, आफ्नो प्रयासको तत्काल प्रतिफल र प्रशंसा चाहिन्छ।
हो नि, उनीहरूको स्वभावै त्यस्तै।
तर आजको ग्रह स्थितिले भनिरहेको छ, आज तपाईँ व्यापारी होइन, किसान हो।
किसान?
मतलब खेतमा बिउ रोपे जस्तै हो। आज दिनभरि खनजोत र मेहनत त हुन्छ, तर फसल तुरुन्तै देखिँदैन।
ए।
त्यसैले धैर्य यहाँ सबैभन्दा ठूलो हतियार हो। आजको मेहनतले भोलिको लागि जग बसालिरहेको छ भन्ने बुझ्नुपर्छ।
तर तुला राशिको लागि त झन जिम्मेवारी बढ्ने तर आर्थिक लाभ सीमित हुने भनिएको छ।
हो, त्यो पनि छ।
खै यो त एक प्रकारले सित्तैमा काम गरे जस्तो भएन र?
हेर्दा त्यस्तो देखियो पनि यो एक प्रकारको अदृश्य लगानी हो।
अदृश्य लगानी?
तुला राशिले आज सन्तुलनको ठूलो परीक्षा दिँदैछ। कामको बोझ थपिन्छ, तर त्यसको आर्थिक प्रतिफल सोचे जस्तो नहुन सक्छ।
अनि फाइदा के त?
यहाँ सकारात्मक पक्ष के छ भने यदि यो जिम्मेवारीलाई विवेक र आत्मविश्वासका साथ पूरा गरियो भने यसले उनीहरूको सामाजिक प्रतिष्ठा र विश्वसनीयता बढाउँछ।
ए,
मानिसहरूले उनीहरूको क्षमता देख्छन्। त्यसैले यो समूहको लागि आजको मूल मन्त्र हो, आजको लगानी पैसामा होइन, प्रतिष्ठा र भविष्यमा गर्नुहोस्।
भनेपछि एकातर्फ केही राशिहरूले धैर्यको परीक्षा दिनुपर्ने देखियो, तर के सबैका लागि आजको दिन यस्तै पर्खाइको छ कि कसैको लागि दौडिने अवसर पनि छ?
एकदमै राम्रो प्रश्न। सबैका लागि दिन एउटै हुँदैन नि।
हुँदैन।
वृष, वृश्चिक र धनु राशिको समूहलाई हेर्दा यिनीहरूका लागि आजको दिन मेहनत र प्रगतिको देखिन्छ।
ए, प्रगति।
हो, यिनीहरूलाई पर्ख भनिएको छैन, बरु गर भनिएको छ, तर धैर्यताका साथ।
जस्तै वृष राशिका लागि परिस्थितिसँग जुझ्दै अघि बढ्ने साहस बढ्नेछ। यो त निकै सकारात्मक लाग्यो।
हो, वृष राशिका लागि व्यापारमा क्रमिक लाभ र पुराना समस्याको समाधान हुने भनिएको छ। यसको मतलब रोकिएका कुराहरू बिस्तारै अघि बढ्छन्, तर त्यसका लागि सक्रिय प्रयासको आवश्यकता छ।
ए, आफै चाहिँ लाग्नु पर्यो।
हो, अनि शुभचिन्तकको सहयोगले मनोबल उच्च रहनुले उनीहरू एक्लै छैनन्, सामाजिक समर्थन बलियो रहेको देखाउँछ।
वृश्चिक राशिको लागि आजको मेहनतले दीर्घकालीन लाभ दिनेछ भनिएको छ। यो अघिल्लो समूहको सिंह राशिको जस्तै सुनियो, तर केही फरक छ कि?
यहाँ सूक्ष्म तर महत्त्वपूर्ण भिन्नता छ।
कस्तो भिन्नता?
सिंह राशिलाई प्रक्रियामा ध्यान दिन र तत्कालको परिणाम आशा नगर्न भनिएको थियो, जहाँ ऊर्जा अलि अवरोधपूर्ण हुन सक्छ। तर वृश्चिक राशिका लागि विशेष गरी दिनको पहिलो भागमा जब चन्द्रमा आफ्नै राशिमा हुन्छ, उनीहरूको मेहनत एकदमै केन्द्रित र उत्पादनशील हुन्छ।
ए, आफ्नै राशिमा भएर?
हो, आज गरिएको प्रयास खेर जाँदैन, बरु भविष्यको लागि बलियो जग बस्छ। साथीभाइको सहयोगले अड्किएका काम बन्नुले सहकार्यको महत्त्वलाई दर्शाउँछ। उनीहरूको लागि यो बिल्डिङ फेज हो।
अनि धनु राशि, काममा ढिलाइ भए पनि अन्तमा सफलता मिल्नेछ।
हो।
दिनको उत्तरार्धमा चन्द्रमा धनु राशिमा आउँदा त उनीहरूलाई थप ऊर्जा मिल्छ होला नि, होइन र?
तपाईले ठ्याक्कै समात्नुभयो। धनु राशिका लागि दिनको सुरुवात अलि सुस्त हुन सक्छ। काममा ढिलाइ वा केही अलमल हुन सक्छ। तर अपराह्न 4 बजेपछि जब चन्द्रमा आफ्नै राशिमा प्रवेश गर्छ, उनीहरूले एउटा नयाँ ऊर्जा, स्पष्टता र आत्मविश्वास महसुस गर्नेछन्।
ए, त्यसैले अन्तमा सफलता मिल्नेछ भनिएको।
एकदम। स्वास्थ्यमा सामान्य समस्याको चेतावनी चाहिँ आफ्नो शरीरको ख्याल राख्दै अघि बढ्नुपर्छ भन्ने सानो तस्बिर स्मरण मात्र हो।
भनेपछि यो समूहको मुख्य सन्देश चाहिँ निरन्तरता नै भयो।
हो, निरन्तरता नै सफलताको कुञ्जी हो, चाहे गति जतिसुकै सुस्त किन नहोस्।
अहिलेसम्मको कुरा सुन्दा कसैले पर्खनु पर्ने, कसैले निरन्तर मेहनत गर्नुपर्ने देखियो। कि आज कुनै राशिका लागि अलि सहज वा भाग्यशाली दिन पनि छ?
छ नि।
जसका लागि चिजहरू अलि सजिलै मिल्छन्?
छ, र त्यो तेस्रो समूह हो, मिथुन, कन्या र कुम्भ।
ए,
यो समूहका लागि आजको दिन अवसरहरू सहजै आउने देखिन्छ, मानौ हावा उनीहरूकै पक्षमा चलिरहेको छ।
वाउ।
मिथुन राशिलाई प्रभाव जमाउने अनुकूल समय भनिएको छ नि।
छ।
यसको अर्थ उनीहरूको बोली, विचार र कामले अरूलाई सजिलै प्रभावित पार्न सक्छ। विगतको मिनेतले आर्थिक लाभ दिनुले कर्मको फल तुरन्तै प्राप्त हुँदैछ भन्ने संकेत गर्छ।
अनि कन्या राशिको लागि त झन नयाँ आम्दानीका स्रोतहरू खुल्नेछन् भनिएको छ। यो त निकै ठूलो कुरो हो।
हो, निकै ठूलो कुरा हो।
के यो अचानक आउने लाभ हो वा यसको पछाडि पनि केही कारण छ?
ज्योतिषमा केही पनि अचानक हुँदैन, सबै कुरा विगतको कर्मसँग जोडिएको हुन्छ। कन्या राशिका लागि यो आर्थिक विस्तारको समय हो, तर यो हावाबाट आउँदैन। साझेदारी र सहकार्यबाट विशेष लाभ हुने देखिनुले यो अवसरहरू नेटवर्क, टिमवर्क वा सहकार्यबाट आउने संकेत गर्छ।
ए, पहिले गरेको लगानीको फल जस्तो?
हो, उनीहरूले पहिले बनाएको सम्बन्ध वा सुरु गरेको सहकार्यले आज फल दिनेछ। कर्मको उचित सम्मान पाउनुको मतलब त्यही हो।
र कुम्भ राशिको त झन सानो प्रयासले ठूलो उपलब्धि हासिल हुन सक्छ भनिएको छ। यो त ज्याकपोट जस्तै सुनियो नि, तर यस्तो भनाइले मानिसलाई अलि अल्छी वा बढी जोखिम लिने खालको बनाउँदैन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। सानो प्रयासले ठूलो उपलब्धिको अर्थ केही नगरी फल पाउनु होइन।
होइन।
होइन, यसको अर्थ हो आजको ऊर्जा यति अनुकूल छ कि सही ठाउँमा गरिएको सानो र बुद्धिमानी प्रयासले पनि असाधारण परिणाम दिन सक्छ।
ए, लेभरेजको सिद्धान्त जस्तो?
ठ्याक्कै। कानुनी वा विवादास्पद विषयमा समेत परिणाम आफ्नो पक्षमा आउनुले अप्ठ्यारो परिस्थितिहरू पनि सहजै समाधान हुने संकेत गर्छ।
तर विवेक चाहिँ प्रयोग गर्नु पर्यो।
अनिवार्य छ। यो भनेको आँखा चिम्लेर जोखिम लिनु होइन, बरु सही अवसर चिनेर थोरै तर प्रभावकारी कदम चाल्नु हो।
अहिलेसम्म हाम्रो कुराकानी काम, पैसा, अवसर यसमै केन्द्रित रह्यो। के कुनै राशिहरूका लागि आजको प्राथमिकता यीभन्दा फरक छ?
छ नि।
जस्तै?
सम्बन्ध वा मानसिक शान्ति।
छ, र त्यो हाम्रो अन्तिम समूह हो, कर्कट, मकर र मीन।
कर्कट, मकर र मीन हो। यो समूहले जीवनका अन्य पक्षहरूलाई बढी महत्त्व दिएको छ। व्यावसायिक सफलताभन्दा पनि भावनात्मक र पारिवारिक सुखलाई प्राथमिकता दिइएको छ।
ए।
कर्कट राशिका लागि पारिवारिक सम्बन्धमा आत्मीयता र समझदारी बढ्नेछ भनिएको छ। इच्छा शक्ति बलियो हुनु र प्रयास सफल हुनुले व्यक्तिगत लक्ष्यहरू पूरा हुने देखाउँछ, तर त्यसको वास्तविक खुसी पारिवारिक सम्बन्धको न्यानोपनमा भेटिनेछ।
आजको यो दौडधुपको दुनियाँमा व्यावसायिक सफलताभन्दा सम्बन्धलाई प्राथमिकता दिनु, यो त एक प्रकारले लक्स, विलासिता जस्तो लाग्छ।
हो, सुन्दा त्यस्तै लाग्छ।
मीन राशिको लागि पनि त्यस्तै छ। प्रेम र पारिवारिक सम्बन्ध सुदृढ बन्नेछन्। आर्थिक लाभ मध्यम भए पनि मानसिक सन्तुष्टि प्रमुख देखिन्छ।
तपाईँले यसलाई लक्स भन्नुभयो, तर ज्योतिषीय दृष्टिकोणले यो एक आवश्यकता पनि हुन सक्छ।
आवश्यकता?
हो, मीन राशिका लागि आजको प्राथमिकता भावना र सम्बन्ध हो। पैसा कमाउनु भन्दा पनि सम्बन्ध कमाउनु र मानसिक रूपमा शान्त रहनु आजको मुख्य उपलब्धि हुनेछ।
अच्छा।
विद्यार्थीका लागि समय उत्तम हुनुले पनि सिक्ने र ज्ञान आर्जन गर्ने कुरामा मन जाने देखाउँछ, जुन भौतिक लाभभन्दा फरक हो। यो समूहले हामीलाई सम्झाउँछ कि जीवनको सार्थकता पैसा र पदमा मात्रै हुँदैन।
र मकर राशिलाई हेर्दा त सबै कुरा सन्तुलित देखिन्छ। शिक्षा, व्यापार, आम्दानी, प्रेम सम्बन्ध सबै पक्षमा सुधार।
हो, एकदम सन्तुलित छ।
यो त सबैभन्दा उत्तम दिन जस्तो देखियो। के यहाँ कुनै क्याच छ?
हा हा, क्याच भन्दा पनि एउटा सिक्नुपर्ने पाठ छ।
के पाठ?
मकर राशि स्वभावैले मेहनती र सङ्घर्ष गर्न तयार रहने राशि हो नि।
हो त।
तर आजको भविष्यवाणीले भन्छ, प्रतिस्पर्धा बिना अवसर प्राप्त हुने समय।
ए, बिना प्रतिस्पर्धा?
हो, यसको अर्थ हो धेरै सङ्घर्ष नगरिकनै चिजहरू आफ्नो पक्षमा आउनेछन्। मकर राशिका लागि आजको चुनौती भनेको सङ्घर्ष गर्नु होइन, बरु सहजै आएका अवसरहरूलाई ग्रहण गर्न सिक्नु हो।
ए, कहिलेकाहीँ सजिलै पाएको कुरालाई स्वीकार्न पनि गाह्रो हुन्छ।
त्यही त।
त्यसो भए आजको समग्र चित्रलाई एकै ठाउँमा ल्याउँदा दिन साँच्चीकै बहुरङ्गी देखिन्छ।
बहुरङ्गी छ।
कसैले धैर्य गर्नुपर्ने, कसैले मेहनतको फल पाउने, कसैका लागि अवसरहरू ढोकामै छन् भने कसैका लागि सम्बन्धहरू महत्त्वपूर्ण हुनेछन्।
हो, र अब हामीले सुरुमा कुरा गरेको त्यो चन्द्रमाको राशि परिवर्तनलाई यहाँ जोडेर हेर्दा यो चित्र अझै जीवन्त हुन्छ।
ए, हो त।
अपराह्न 4 बजेपछि चन्द्रमा वृश्चिकको त्यो गम्भीर गहन ऊर्जाबाट धनुको आशावादी र विस्तारवादी ऊर्जामा प्रवेश गर्छ।
हो।
यसको अर्थ के हो भने दिनको सुरुमा मेष वा सिंह राशिले महसुस गरेको चुनौती, ढिलाइ वा निराशाले साँझसम्ममा नयाँ दृष्टिकोण पाउन सक्छ।
ए,
सायद पर्खनुको कारण साँझमा अझ राम्रो अवसर आउनु थियो कि?
वाह, यो त निकै रोचक सम्बन्ध भयो। दिनको सुरुको निराशा साँझमा आशामा बदलिने सम्भावना।
हो। त्यसैगरी वृष वा वृश्चिक राशिले दिनभरि गरेको मेहनतको परिणामबारे साँझमा अझ स्पष्टता र सन्तुष्टि मिल्न सक्छ। धनु राशिले दिनभरि महसुस गरेको सुस्तता साँझमा गतिमा बदलिन्छ।
हो?
ओ।
मिथुन वा कुम्भ राशिले पाएको सफलतालाई साँझमा साथीभाइ र परिवारसँग मनाउने र त्यसको आनन्द लिने अवसर मिल्न सक्छ।
अनि कर्कट र मीन?
र कर्कट वा मीन राशिको लागि दिनभरि बलियो बनेको पारिवारिक सम्बन्ध साँझमा अझ गहिरो र अर्थपूर्ण बन्न सक्छ। दिनको ऊर्जाको यो प्रवाहलाई बुझ्नु नै ज्योतिषको सौन्दर्य हो।
एकदमै। दिनको ज्योतिषीय यात्रालाई यसरी बुझ्न पाउँदा राशिफल पढ्नुको मजा नै बेग्लै हुँदो रहेछ।
हो नि।
यो केवल के गर्ने वा नगर्ने भन्ने सूची मात्रै रहेनछ।
र आजको यो विश्लेषणले एउटा महत्त्वपूर्ण प्रश्न पनि जन्माउँछ, जुन श्रोताहरूले मनन गर्न सक्छन्।
के प्रश्न?
ज्योतिषले हरेक दिन फरक फरक ऊर्जा र सम्भावना देखाउँछ। के यस्तो दैनिक मार्गदर्शनको उद्देश्य केवल त्यो एक दिनको कार्ययोजना बनाउनु मात्र हो? वा यसले हामीलाई धैर्य, लगनशीलता, सहकार्य र सम्बन्धको महत्व जस्ता ठूला जीवन दर्शनहरूलाई हरेक दिन थोरै थोरै अभ्यास गर्न प्रेरित गर्छ?
निकै गहिरो प्रश्न। सायद हरेक दिनको राशिफल एक सानो अभ्यास हो जीवनको ठूलो खेलको लागि।
हो, सायद। यो हामीलाई सम्झाउने एउटा माध्यम हो कि जीवनमा हरेक दिनको आफ्नो लय हुन्छ र हामीले त्यस लयसँग ताल मिलाएर चल्न सिक्नुपर्छ।
कहिले धैर्य गरेर, कहिले अघि बढेर।
हो, कहिले सम्बन्धलाई महत्व दिएर। यो विचारणीय कुरा हो।